के खालको बनाउनु? ए होइन, बच्चाहरूलाई खाना खुवाउनु। यिनीहरूलाई भोक लागिसक्यो जस्तो छ।
नयाँ
यो लेफ्ट साइडतिर आउनुहोस् भन्नु न। हेलो, ल पास पास, ल ल ल पास पास पास, ल बनाउनको लागि यहाँ अनि लाइट साइट बालिदिने। अनि यहाँ छ धेरै चिजहरू, सानो सानो चिजहरू तर धेरै महत्त्वपूर्ण चिजहरू हुन्छ नि त। यस्तो गऱ्यो भने यस्तो चिजहरू अब यहाँ छ सामग्रीहरू थुप्रै। अब यो यसो गरेपछि तपाईँको हावा हाल्ने हुन्छ। अनि बच्चा चकचक गरिराख्ने बच्चाहरू हुन्छ नि, तिनीहरूलाई यो जता भाँच्न त्यो भाँचिराख्ने बच्चाहरू हुन्छन् क्या, यसरी भाँचिराख्न दिने हो यो सामान, जता भाँच्ने खालको हो यो चाहिँ। अनि अब ए यता ल्याउनु त यो कानले,
सुन्दैन रहेछ है त। खोइ
ए उसले सुन्दैन, कान सुन्दैन,
फेरि कुकरको सिटी लाउँदा त बोल्दै थियो त अहिले। ए उता हेर्दैछ। मुख नखोल्नु त।
सुन्दैन उसले। अब यी थेरापिस्ट थेरापी मसाज ससाज गराउने यसरी तपाईँको यो सामग्रीहरू यिनीहरूलाई। अनि यहाँ विभिन्न कुराहरू छन्, यस्तो घुमाएर हुन्छ कि के गरेर हुन्छ कि यिनीहरूलाई भुल्याउने चिजहरू छन् त धेरै। यो भयो। अब घन्टी बजाएर हुन्छ यसरी, यो मेडिटेसन।
ऊ आयो हो नि बाबु।
अब सुन्नेलाई नसुन्नेलाई, अब कसैलाई चाहिँ तपाईँको हरेक चिजहरू सुनिराख्न मन लाग्छ, तिनीहरूलाई चाहिँ यो सुँघाउनको लागि, यो स्मेल दिनको लागि। अनि यस्तै यस्तै तरिकाले हामीले यहाँ गराउँछौँ। अब यहाँ धेरै चिजहरू छ। अब ए यता आउनुहोस् है, यहाँ हुने यो यता पनि बेडरुम, यता पनि।
स्वागत छ यहाँहरू दुवैजनालाई medianb.com मा।
धन्यवाद यहाँलाई।
तपाईँलाई स्वागत छ।
धन्यवाद हजुरहरूलाई।
बाबु निदैरा हो,
हजुर, निदैरहेछ
कस्तो छ अहिले?
अहिले, ठिकै छ।
ठिकै छ।
हजुर।
अब बाबु मित्रहाङ बाबुलाई चाहिँ धेरैले चिन्नुहुन्छ होइन, कस्तो अवस्था थियो पहिला, आज यहाँ आइसकेपछि कस्तो भयो, धेरै परिवर्तन अब भयो। कति भयो यहाँ ल्याउनु भयो?
हामीले यहाँ ल्याएको त्यस्तै 4-5 दिन भयो भर्खरै।
4-5 दिन।
4-5 दिनमा हुने परिवर्तन भनेको तपाईँको लवाइ खुवाइमा नै विशेष परिवर्तन हो अहिले त होइन।
दिइहाल त बाबुलाई।
फिजिकल हेर्दा नै देखिन्छ नि त परिवर्तन, अब त्यति बेलाको अवस्था र
अब तपाईँको हिजोको अवस्थाको भिडियो धेरैजनाले देख्नु भएको छ र अहिलेको अवस्थाको भिडियो पनि धेरैवटा हिजो बरु त्यति धेरै चाहिँ मिडियाले कभर गराएको थिएन होला, अहिले यहाँ आइकन त्यति धेरै मिडियाले कभर गराएको छ। फरक त अवश्य पनि केही न केही छ। अब के फरक छ भनेर भन्दाखेरि अब हामीले भन्नुपर्ने कुराहरू भनेको अहिले उसको एउटा जीवनमा रहनसहन, वासस्थान र मायाको अहिले फरक भएको छ। उहाँ पनि माया पाएकै थियो, बाध्यताले दाम्लोमा बाँधिएको हुनसक्छ, तर अहिले यहाँ चाहिँ हामीले एउटा बुवा आमा, एउटा परिवार, एउटा घरको माया चाहिँ हामीले दिन कोसिस गरिरहेछौँ। अब ऊ दिउँसो दिउँसो सुत्दिन्छ बिहानदेखि नै, अनि बेलुका रातभरि उठ्ने उसको यो पहिलादेखिकै बानी छ।
रातभरि चाहिँ उठ्ने हो।
अब यसलाई हामीले बिस्तारै बिस्तारै चेन्ज गर्दै जाने हो। यस्तो खालको समस्यामा छिट्टो चेन्ज गर्न पनि सकिन्न, यो बिस्तारै बिस्तारै चाहिँ हामीले उसको बानीहरूलाई थोरै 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 गरेर चाहिँ परिवर्तन गर्दै लिएर जाने हो उसलाई हामीले।
अब बाबुलाई तपाईँहरूले जहाँ पाउनुभयो, लिएर आउनुभयो होइन, त्यहाँ पुग्दाखेरि चाहिँ अवस्था कस्तो रहेछ, ब्याकग्राउन्ड कस्तो रहेछ, कतिलाई थाहा नहुन पनि सक्छ होइन, त्यसबारे अलिकति भनिदिनुहोस् न।
अब त्यहाँ चाहिँ विशेष गरेर यो बच्चा चाहिँ हिँडेको हिँडै गर्ने नै बच्चा रहेछ। ऊ हिँडेर जाने, अनि त्यस पछाडि चाहिँ मुखले नै एउटा गाईबस्तुले जस्तो मुखले नै तपाईँको चाहिँ फोहोर चिज पनि, राम्रो चिज पनि, नराम्रो चिज पनि, पानी पनि खाइदिने उसले। त्योबाट कसरी जोगाउन सकिन्छ भनेर उहाँको हजुरआमाले लगाउनु भएको चाहिँ आइडिया हो, त्यो लगाउनु भएको जुक्ति हो। खुट्टामा बाँधेर समस्याको समाधान भनेर उहाँले कोसिस गर्नुभएको हो, तर वास्तवमा खुट्टामा बाँधेर समस्याको समाधान त होइन। अब त्यहाँ गाउँको स्थितिमा तपाईँको त्यहाँ हुँदा र यहाँ हुँदामा त अवश्य पनि फरक नै छ। अब त्यहाँ हुँदाखेरि उसले अब राम्रोसँग स्याहार सुसारहरू जति पाउनुपर्ने, एउटा चाहिँ बच्चाले जति पाउनुपर्ने त्यति पाएको थिएन। अब यहाँ आएपछि अलिक पाएछ। र त्यहाँ तपाईँको चाहिँ अब त्यो अवस्था दुःखदायी अवस्था मैले नै भन्न पर्दैन, योभन्दा अगाडिको तपाईँको चाहिँ प्रकाशन गरिएको विभिन्न न्युजहरूले नै त्यो भिडियोहरू चाहिँ भाइरल बनाएको छ, त्यहाँबाट पनि स्पष्ट देखिन्छ। अब फरक त भनेर भन्दा पनि हेरेर देख्ने चिज न हो।
अनि बाबु कति वर्षको भयो अहिले?
अहिले 5 वर्ष।
5 वर्ष।
हजुर।
अनि अब के सोच्नु भएको छ उसलाई लिएर होइन, अब उसलाई भएको चाहिँ के रहेछ, मानसिक अथवा केही समस्या के भएको चाहिँ के रहेछ र यो क्योर हुने सम्भावना कतिको देख्नु भएको छ?
उसमा तपाईँको अब मानसिक समस्या भनेर त भन्न मिल्दैन, यो एक किसिमको चाहिँ तपाईँको डिसेबिलिटी हो। उसले ऊ डिसेबिलिटी हो र न उसले तपाईँको अपाङ्गता परिचय पत्र पनि पाएको छ नि त। भने अपाङ्गता के हो भन्ने कुरा त हामी सबैलाई थाहै छ। अपाङ्गता भन्ने बित्तिकै तपाईँको त्यो रोग नभएर कन्डिसन हो यो। अनि अब उसलाई हामीले यहाँ लिएर आएको छौँ, अहिले हामीले भरपुर मात्रामा माया दिने हो, एउटा परिवार दिने हो र बिस्तारै बिस्तारै उसलाई चाहिँ हामीले ऊ कसरी आफ्नो चाहिँ कुराहरू आफैले गर्न सक्छ, कसरी चाहिँ आफैले खान सक्छ, कसरी टोयलेट जानुपर्छ भन्ने कुराहरू उसमा ज्ञान छिराउन सकिन्छ। र बाँकी कुराहरू भनेको हामीले अब अहिले त छोटो पिरियड छ, यही पिरियडमा हामीले केही भन्ने मौकै पाइएन। लगभग 3-4 दिनदेखि हामी चाहिँ मिडियासँग नै अब छलफलमै बसिरहेछौँ भने अहिले हामीले त्यस्तो तरिकाले उसलाई विशेष रूपमा चाहिँ के गर्ने होला भनेर हामीले सोच्न पनि सकेको छैन। तर उसको लागि यहाँ आएपछि अवश्य पहिलाको हाम्रो कार्यबाट पनि धेरै बच्चाहरूमा तपाईँको परिवर्तनहरू आएको छ भनेपछि उसमा पनि चाँडै नै आउँछ होला। उसको अलिक कान नसुनेकोले गर्दाखेरि उसलाई सिकाउनमा अलिकति समस्या हुन्छ। उसलाई अब भनेर सिकाउँदाखेरि अलिक सजिलो हुन्थ्यो भने हामीलाई उसलाई साङ्केतिक भाषामा सिकाउनु पर्ने हुन्छ, गाह्रो त गाह्रै छ। अब हाम्रो कोसिस र उसको कोसिसमा भर पर्ने कुरा न हो।
कतिजना टिम हुनुहुन्छ तपाईँहरू नयाँ जीवन नेपालमा?
हामी नयाँ जीवन नेपालमा छौँ, 8-10 जना टिमहरू छौँ, 10-12 जनै छौँ हामी टिम। यहाँ तपाईँको कर्मचारी, त्यस पछाडि सञ्चालक समिति सबै गर्दाखेरि 10-12 जनाको नै टिम छ। यसमा मिस हाम्रो सञ्चालक समितिको सचिव पनि हुनुहुन्छ भने यहाँ यो संस्थाको रेसिडेन्सियल इन्चार्ज पनि हुनुहुन्छ। उहाँले एबिए थेरापी, बच्चाको चाहिँ फाइन मोटरहरू, बच्चाहरूको बिहेभियरहरू चेन्ज गराउने कामहरूमा उहाँले पूर्ण ध्यान दिनुहुन्छ भने अरू दिदीहरू बच्चाको विशेष केयरमा खाना पकाउने, सरसफाइदेखि लिएर बच्चालाई के के कुराहरू सिकाउन पर्छ, टोइलेटको ट्रेनहरू गराउनेदेखि लिएर विभिन्न कुरामा हुनुहुन्छ। अनि फिजियोथेरापी गराउने हाम्रो अर्को मिस हुनुहुन्छ। त्यस पछाडि हामीलाई टेक्निकल रूपमा रमा कार्कीले सपोर्ट गरिराख्नु भएको छ, उहाँ एसओएसबाट हुनुहुन्छ। अनि हाम्रो साथी हुनुहुन्छ यस संस्थाका उपाध्यक्ष धर्मथिङ लामा, उहाँ नारायण युवा क्लबको अध्यक्ष पनि हुनुहुन्छ। र हाम्रो एउटा टिम चाहिँ तपाईँको एक्टिभै छ भनौँ न, हामी कार्य गर्नको लागि हामीसँग टिम एक्टिभै छ। अब यसलाई अझ राम्रो बनाउनको लागि हामी अझ मेहनत गर्दैछौँ।
कति भयो तपाईँ यो नयाँ जीवन नेपाल संस्थामा आबद्ध हुनुभएको र यो कहिलेदेखि खुल्यो होइन? स्टार्टिङ समय कस्तो थियो, कसरी यहाँसम्म आउनुभयो? अरू पनि भाइ बहिनीहरू धेरै छन् यहाँ होइन, कस्तो छ?
अब सुरुमा तपाईँको यही हो, अब सामाजिक कार्य गर्ने मनै हो सबभन्दा ठुलो कुरा। अब यस्तै सिलसिलामा एउटा तपाईँको बच्चा, एउटा बच्चा चाहिँ प्युठानदेखि ल्याइयो। प्युठानदेखि लिएर आएको बच्चा तपाईँको यस्तै खालको विशेष बच्चा रहेछ। उसलाई हामीले स्कुलमा हाल्नको लागि धेरै कोसिस गर्दाखेरि ठाउँ नपाएर जहाँ जाँदाखेरि पनि 20-40 जनाले चाहिँ वेटिङमा बसिरहेको छ भन्ने कुरा भएपछि अब के गर्ने त, यो बच्चालाई हामी फिर्ता पठाउने त भन्दाखेरि फिर्ता पठाउने एउटा नैतिकताले दिएन। नैतिकताले नदिँदाखेरि अनि हामीले चाहिँ संस्थालाई विधिवत रूपमा दर्ता गरी 5 वर्ष अगाडिदेखि हामीले सञ्चालन गरेका छौँ।
बाबु।
अनि दिदी कतिको गाह्रो रहेछ बाबुहरूलाई केयर गर्न, सम्हाल्न है, उठ्यो जस्तो लाग्यो?
अब
खै त ल्याउनु त। ए ल मान्छे के हो हँ? यहाँ सुतेको सुतेकै गर्ने। ल नमस्ते गरिदेऊ यहाँ। उसको चाहिँ फेरि यहाँ तपाईँको यो आगोले पोलेर तपाईँको यो टाँसिएको छ।
ए हजुर।
अब यसलाई हामीले अपरेसन गरेर चाहिँ निकाल्ने खालको सोच गर्दैछौँ।
मुख हेर्न मुख
ए उसको जाँदैन। अब उसलाई पहिलादेखि नै सानैदेखि यसरी यो तानिदिइराखेको भए तपाईँको यस्तो खालको अवस्था आउँथेन। अब चाहिँ यो अपरेसनै गर्नुपर्ने हुन्छ उसको।
अनि यहाँ आइसकेपछि बाबु कतिको खुसी भएको देख्नुहुन्छ? किनकि घरमा हुँदाखेरि एउटा रोसीमा बाँधिएर बस्नु पर्थ्यो होइन, यहाँ पछि एउटा फ्रिडम कतिको महसुस गराएछ जस्तो लाग्छ?
अब यहाँ तपाईँको त्यस्तो खालको दुःख दिने, त्यस्तो खालको रुने कराउने त यहाँ गर्दैन उसले होइन।
राख सागर बहिनीलाई। बस बस।
अब सुरुमा ल्याएको भोलिपल्टदेखि उसलाई ज्वरो आयो, अनि उसलाई चाहिँ तपाईँको अलिकति डायरिया पनि भयो, भमिटिङ पनि भयो। अब उसलाई चाहिँ अब यो इन्भाइरोमेन्ट चेन्ज हुँदाखेरि त्यसको हावापानीको प्रत्यक्ष असर चाहिँ पऱ्यो उसलाई। तर अहिले चाहिँ उसलाई तपाईँको सन्तुष्टै छ। अब सुरुमा आउँदाखेरि खाना खान दिँदाखेरि नखाने, अब कचौरामा दिएको चिजहरू घोप्ट्याएर भुइँमा अनि त्यो गाईबस्तु जस्तो खाने गरेको थियो। अहिले चाहिँ उसले अब चम्चीले खुवाउँदाखेरि खान्छ है, लाज लाग्दैछ उसलाई।
अनि यसो बाहेक होइन, यताउता हिँड्ने बाहेक बोल्ने ऊ गर्ने चाहिँ कतिको गर्छ?
अब बोल्दैन उसले, उसको हियरिङ लस छ उसले होइन, उसले सुन्दैन विशेष, नसुनेपछि बोल्नको लागि अलिकति गाह्रो हुन्छ। अब सबै कुराहरू हामीले निहालेर अझै हेर्न बाँकी छ होइन। अब पछिल्लो पिरियडमा फेरि यस्तो खालको चाहिँ संयोग भयो भने हामीले के के उसको कुराहरू छ भन्ने कुरा हामी बताउँला होइन। हामीसँग प्रत्येक बच्चाहरूको चाहिँ रेकर्डहरू, अब हिजोको अवस्था, आजको अवस्था, वेट मेन्टेनदेखि लिएर सबै कुराहरू हामीले चाहिँ गर्छौँ। अब उसको चाहिँ यो सबभन्दा सानो छ, फेरि कान्छो छोरो पऱ्यो, अनि अब उसलाई कामभन्दा पनि उसको चाहिँ अब अहिले हामीले भरपुर मात्रामा माया नै गर्नुपर्छ भन्ने हामीले सुरुमा चाहिँ विशेष प्रायोरिटीमा राखेका छौँ उसलाई। हुन त सबैजना बच्चाहरू हाम्रो अँगालोभित्रै, हाम्रो मायाभित्रै रहने बच्चा हुन्। त्यसमध्येमा पनि ऊ कान्छो भर्खरै भएकोले गर्दाखेरि उसलाई बानी गराउन पनि अलिकति बेसी तपाईँको एडजस्टमेन्ट गराउन, तपाईँको नजिक ल्याउनलाई अब उसलाई हामीसँग भरोसा हुनु पऱ्यो नि त।
अलिक बढी
तपाईँको उसलाई हामीसँग डर हुनु भएन। अब मलाई चाहिँ माया गर्ने मान्छे यिनै हुन् भन्ने खालको उसलाई चाहिँ त्यो खालको हुन पऱ्यो। अब सबैभन्दा सुरुमा उसको गाह्रो विषय भनेको राति उठ्ने दिउँसो सुत्ने छ। अब ठ्याक्कै हामीसँग उसको एक्टिभिटी चाहिँ विपरीत छ क्या। दिउँसोभरि सुत्ने, अब बेलुका तपाईँको 4 बजीदेखि 3-4 बजीदेखि ऊ उठेर एकदम रमाइलो गर्न थाल्छ उसले।
भन्नुहोस्, तपाईँहरू त राति 24 घन्टा नै जागरामा बस्नुपर्ने रहेछ।
होइन, हाम्रो अरू बच्चामा पनि तपाईँको समस्या के हुन्छ भने अब देख्नु भएको छ बच्चाहरू खुट्टा यसरी चलाइदिन्छन् अनि सिरक चाहिँ अगाडि बाहिर गइदिन्छ। जाडो बेलामा छ, जाडो बेलामा सिरक बाहिर गएपछि अब कक्रेर तपाईँको निमोनिया सिमोनिया चिसो लाग्न सक्छ भनेर तपाईँको 2 घन्टा 3 घन्टामा त उठेर पहिलादेखि नै हामीले निगरानी गर्छौँ, कसले सिरक फालिरहेको छ, कसलाई उडाइदिनु पर्ने, त्यो कुराहरू त हाम्रो छ, त्यो पहिल्यैदेखि नै छ। त्यसमाथि अब ऊ चाहिँ स्पेसली राति सुत्न गाह्रो हुन्छ उसलाई।
अनि सचिवजी, तपाईँलाई मलाई केही क्वेसन गर्नु मन लाग्यो होइन, बोल्नु भएको छैन। बाबुलाई भुलाउन के केसम्म गर्ने गर्नु भएको छ? अब उनलाई मात्र नभएर धेरै छन् होइन, कस्तो कस्तो उपायहरू ताकि ऊ भुलिराखुन् होइन, त्यसको लागि के के गर्ने गर्नु भएको छ?
अब सर्वप्रथम त उनीहरूलाई भुल्याउनको लागि सामानहरू खेल्ने सामानहरू होइन चाहिन्छ। कोही बच्चाहरू मोबाइल दियो भने भुलिन्छन्, कोही बच्चाहरू अब उनीहरूलाई सजिलै गरी आवाज आउने बलहरू अनि मालाहरू दियो भने भुलिन्छन्। अनि फु गरेर फिरफिर गर्ने अनि आवाज ल्याउने बल अनि त्यो स्पिटिङ बलहरू हुन्छ, त्यो क्याच्याक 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 गर्ने त्यो दियो भने भुलिन्छन्। धेरै जस्तो बच्चाहरू चाहिँ फेरि मोबाइलमा भुलिने खाले छन् यहाँका बच्चाहरू। अनि त्यस्तै त्यस्तै हो।
अनि यो यति धेरै बच्चाहरूको साथमा रहँदाखेरि होइन, उनीहरूलाई केयर गर्दाखेरि चाहिँ आफ्नै सन्तान जस्तै फिल आउँछ होला होइन, कस्तो महसुस गर्नुहुन्छ?
अब बच्चाहरूसँग बस्दाखेरि अब के अरे बच्चाहरू आफ्नै सन्तान अब आफूले आफूसँग बसेपछि अब सबैलाई आफ्नै सन्तान जस्तै गरी हेर्न पर्यो होइन। अब बच्चाहरू अब फेरि यस्ता बच्चाहरू फेरि माया लाग्दो, अब माया लाग्दो हुन्छन्। केही काम पनि आफूले गर्न सक्दैनन् होइन। अब सबै कुरा हामीले आफैले आफैले गरिदिनुपर्छ यिनी यस्ता बच्चाहरूलाई।
अनि अब यो बाबुहरूलाई यति धेरै बाबुलाई केयर गर्नुपर्छ होइन, अनि खर्चहरू पनि उत्तिकै हुन्छ, कसरी मिलाउनु भएको छ, कसरी जुटाउनु भएको छ, सहयोगहरू के कस्तो छ, आइरहेको छ कि छैन, कसले चाहिँ सहयोग गर्नुहुन्छ, के छ?
अब यसमा त हामी विशेष आफैले नै अहिलेसम्म गरिरहेछौँ। अनि त्यस पछाडि अब जति सकेसम्म चाहिँ हामी आफैले नै गरिरहेछौँ। यसमा कोही बच्चाको प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। अनि त्यस पछाडि अहिले हामीलाई पछिल्लो पिरियडमा चाहिँ हाम्रा एकजना दाइ, आदरणीय दाइ हुनुहुन्छ सञ्जय लामा, यहीँ जोरपाटी निवासी नै हुनुहुन्छ। उहाँले हामीलाई खाद्यान्नको सपोर्ट गरिराख्नु भएको छ र बाँकी चाहिँ सबै बाँकी खर्चहरू भाडादेखि लिएर सबै हामी आफैले नै गर्ने हो। यसो अलिअलि व्यापार स्यापार गर्छौँ, अनि त्यहाँबाट आएको फन्ड जति चाहिँ, त्यहाँबाट आएको फाइदा बेनिफिट जति चाहिँ सबै यो संस्थामा खर्च गर्ने हो। त्यस पछाडि अनि मेरो आमा बुवाले सपोर्ट गर्नुहुन्छ मलाई, भाइले, दिदीले, अनि मेरो ज्वाइँहरूले सपोर्ट गर्नुहुन्छ। अनि त्यस पछाडि त्यसले पनि पुग्दैन कहिले, अनि ऋणपान गऱ्यो, त्यही हो, त्यसरी नै अहिलेसम्म सञ्चालन गरिरहेको छु।
अब यति धेरै यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ होइन, अब सबैले आफू पनि एडजस्ट हुनु पऱ्यो, सर्भाइभ हुनु पऱ्यो, त्यसको लागि कसरी मिलाउनु भएको छ?
त्यही हो, सबै मैले चाहिँ अब आफूले कमाउँदै यहाँ खर्च गर्दै गरिरहेको छु अहिलेसम्म। त्यही खर्च नै।
डोनरको कमी हो तपाईँहरूलाई?
डोनर त हामीसँग छँदै नै छैन, अब खोज्दैछौँ, अब कहीँबाट त्यस्तो सपोर्ट पाइन्छ कि भन्ने अब आस्था छ होइन।
हजुर।
अब पाएदेखि हुन्थ्यो भन्ने त हुन्छ नि त। सहयोग आयो भने, अलि राम्रै सहयोग आयो भने हामी अरू दुई चारजना बच्चाहरूलाई फेरि थप गरेर हामीले चाहिँ सेवा गर्न सकिन्छ। यहाँ गरेको सहयोग भनेको तपाईँको यिनै भगवान्हरूकै सेवामा नै खर्च हुने हो। अब त्यही हो, आशा त छ। अब यतिको तपाईँको प्रचार प्रसार भएको छ अहिले पछिल्लो पिरियडमा होइन।
यहाँहरूको यो संस्थाको हामी उज्जवल भविष्यको कामना गर्छौँ, यसरी नै सेवा गर्दै जानु होला। अब यदि कोही इच्छुक हुनुहुन्छ, तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ होइन, देश विदेशबाट हेर्दै हुनुहुन्छ, बाबु जस्तो यहाँ धेरै हुनुहुन्छ, उनीहरूको भविष्यको लागि कसैले डोनेसन गर्न चाहनुहुन्छ भने चाहिँ कसरी गर्न सक्नुहुन्छ?
अब हाम्रो ब्याङ्क एकाउन्टमा पनि जम्मा गरिदिन सक्नुहुन्छ उहाँहरूले होइन। अब के सहयोग कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब सम्पर्क गर्दाखेरि सबैभन्दा चाहिँ राम्रो हुन्छ होला। मेरो नम्बर छ, संस्थाको नम्बर 9851031573। अनि नयाँ जीवन नेपालको पेज छ, न्यू लाइफ नेपाल NLN भन्ने पेज छ। यो पेजमा गएर पनि उहाँहरूले लाइक गरेर त्यहाँबाट चाहिँ म्यासेज गरेर गर्न सक्नुहुन्छ। अब सहयोग गर्न चाहँदाखेरि यसो सायद समस्या त नहोला, उहाँहरूले तपाईँहरूलाई एउटा मिडियालाई नै पनि तपाईँको कोअर्डिनेट गरेर खबर गरेर ल हामी सपोर्ट गर्छौँ भन्नुभयो भने पनि उहाँहरूले चाहनु भने पनि गर्न सक्नुहुन्छ। अब हिजो अस्ति आएको अनलाइनमा एकजना साथीले कमेन्टमा लेख्नु भएको थियो, यत्रो कमेन्ट गर्नुभन्दा हामी 500-500 जम्मा गरिदिउँ न बरु यो संस्थाको लागि भनेर चाहिँ एकजनाले कमेन्ट पनि गर्नुभएको थियो। हामीलाई कमेन्ट गर्नुभएको छ, उहाँहरूले कमेन्टबाट यति धन्यवाद दिनुभएको छ कि अब त्यो सुन्दाखेरि नै हामीलाई रुन पनि मन लाग्छ नि। त्यस्तो खालको हुन त हामीले ठुलो कार्य गरेको भनेर त हामीले भन्दैनौँ, तर त्यस्तो खालको सोच हामीले राखेको पनि होइन, तर हामीले गरेको कार्यहरूलाई यहाँहरूले बुझिदिनु भयो। कमेन्टमा चाहिँ शुभकामना दिनुभयो, उहाँहरूले एउटा भगवान्को रूप भनेर भनिदिनु भयो। त्यो सुन्दाखेरि चाहिँ अब आँखाबाट आँसु नै आयो हाम्रो जे होस्। अनि अब हामीले राम्रै काम गराइरहेछौँ र हामीले नाफा कमाउने भन्दा पनि तपाईँको सम्मान कमाउने खालको काम गरेको रहेछौँ भन्ने कुरा चाहिँ भर्खर भर्खर महसुस हुँदैछ।
हजुर, यस्तै अब राम्रो कामलाई सबैको साथ मिल्छ होइन, अगाडि बढ्दै जानु होला। हामी मिडियाको प्लस दर्शकहरूको सबैको साथ रहनेछ। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
हस्, धन्यवाद। हाम्रो के अरे हाम्रो इन्टरभ्यू हेरिदिनु होला होइन, हामीलाई हजुर।
कामहरूलाई मन पराइदिनु होला होइन, उत्साह दिनु होला, प्रेरणा दिनु होला, त्यही नै हो नि होइन।
एकदम
शब्द बोलेर नै हो सबैलाई अलिकति ऊर्जा मिल्ने।
होइन, सहयोग तपाईँको एउटा मिठो मुस्कान पनि सहयोगै हुन्छ। जे छ त्यही सहयोग गर्ने हो। सहयोग गर्न पछि हट्न हुन्न। यसको मतलब चाहिँ आर्थिकै सहयोग गर्नुपर्छ भन्ने पनि छैन। एउटा मिठो मुस्कान दिएर सहयोग गर्दाखेरि पनि हुन्छ। यो न्युज हेर्नुहोस् सबैजनाले, हेर्नेले हेर्नुहोस्, हेरेर सहयोग गर्नुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। अझै हामीले गरेको काममा अझ हामीले राम्रो के गर्न सकिन्छ, सहयोग गर्नुहोस्। सहयोग गर्न सक्नु भएन भने यो भिडियोलाई सेयर गरिदिनुहोस्। सहयोग गर्ने मन भएको मान्छेकोमा सायद पुग्न पनि सक्छ र यस्ता धेरै मित्राङहरूको उद्धार हुनसक्छ। यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद हाम्रो नयाँ जीवन नेपालको टिमबाट।
यहाँहरूलाई पनि धेरै धन्यवाद।
हस्, नमस्ते।